कति मिठो हुन्छ कठौरीको।
अहिले हामीले
कठ्यौरी अहिले यहाँबाट हेर, यहाँबाट
कठ्यौरी मौरी चाहिँ अहिले जङ्गली मौरी भेटिएको छ।
Hello guys, welcome to our vlog. This is Kathauri
कुन पात हाल्नु फेरि
bee. This is
हो हाम्रो दाइ छोरी म यहाँ कठ्यौरीको मौरीको मह चाहिँ काट्नलाई जङ्गलमा आइएको छ। हामी चाहिँ यसलाई चाहिँ अब काटेपछि तपाईँहरूलाई देखाउँछौँ, कृपया प्रतीक्षा गर्नुहोला।
welcome. Thank you. म thank you भन्नु welcome.
क्यार्ने त बनाउनु त यिनीहरू ठुलो बनाएर त नअल्छ यार।
त्यहाँ त औँसीको घारी पनि छैन यहाँ।
यहाँ ऐसेलुहरू पनि निकै पाकिरहेको छ।
काटेर प्लास्टिकमा लगाएर राख्ने
ठुल्ठुला टोक्रा हामी
ल यति मह चाहिँ यति बनाएको रहेछ हाम्रो कठ्यौरीले। यस्तो हुन्छ यो चाहिँ जङ्गली हाम्रो मौरी हो।
औँसेली खाइ खाइ।
यो मौरी चाहिँ अरू सामान्य मौरी जस्तो मौरी चाहिँ होइन।
यो चाहिँ धेरै महँगो पर्छ।
यो धेरै के भन्छ। ल अहिले हामी चाहिँ यहाँ मौरी
ठ्याक्कै पुग्दो रहेछ यार।
छौँ।
उइ बस्यो एउटा।
त्यसरी काटेपछि त उडिहाल्छ नि। बिस्तारै बिस्तारै। मौरीको एकदमै दुर्लभ प्रजाति,
नरेटेर हुने यार,
बिस्तारै नलाइकन गर्नुपर्छ।
मौरी नै हो होइन, तर अर्कै जात हो
ल हामीले लोपुलमुख मौरीको प्रजाति कठ्यौरीलाई चाहिँ अहिले छोप्दैछौँ।
भाइ। यो त काटिएन त यार।
बस्न दिनु न, एकछिन बस्न दिनु, बस्न दिउँ मौरीहरू सबैलाई, अनि लिएर जाउँला। फाइनली गाइस अहिले मौरी चाहिँ छोपिसकेको अवस्था,
आहा,
आइरहेको अवस्था
प्लास्टिक तानिदिनु भ्यायो बरु
होइन, यत्तिकै खोला कि लैजानु।
खोल्दै लिएर आउनु सफल भइगयो।
मौरीहरू चाहिँ यस्तो औँसीली ऐसेलु भएको ठाउँमा
हाल्ने
अझ उहाँ त कस्तो
मौरीको पोकै जिन्दै त्यहाँ हाल्ने र यो एकदम शान्त स्वभावको मौरी हो यो। यस्तो
खतरा टाइपको थियो अझ उहाँ आयो।
यस्तो बसाएको यार है। म
म नै मौरी नै हो।
कठ्यौरी।
उस गर्नु न।
हेलो गाइस,
हालिदिउँ न मेरो।
माथि अझ सम्महरीमा जानु भने त कति धेरै हुन्छ सम्महरीमा।
ल गाइस ऐसेलु पनि निकै पाकिरहेको छ।
हेलो,
हाम्रो छोरी चाहिँ ऐसेलु टिप्दैछ अहिले।
यता औँसेलु घारी धेरै नि कति शान्तका मौरी हुनु चाहिँ।
गाइज, अहिले चाहिँ हामी कठ्यौरीलाई चाहिँ मुदुसमा चाहिँ राख्दैछौँ। हाम्रो पहिला पनि यहाँ मौरी बस्ने गरेको थिए।
यो प्लास्टिकले
खै दिनु त।
यसमा आज हामी कठ्यौरीलाई चाहिँ यहाँ राख्दैछौँ।
यहाँ के राख्ने समय
त्यहीँ छ। यिनले नि मौरी झैँ टोक्दैनन्।
यो त थिचिन्छ यार यहाँ त।
एकदम शान्त छ नि।
टाट नपारेर यसमा गरेर त्यहाँ त्यो रसी।
यसमा बाँध्दैन।